जनताहरू आत्तिएका थिए यो शासन देखेर, के गर्नु उकुस मुकुस भएको थिए। त्यसमा चाहिँ जेन्जी पुस्ताले यो आन्दोलन गर्यो। तर मैले मोबाइलमा देखेँ कि मोदीसँग ट्रम्पले वार्ता गरेको, मोबाइल वार्ता। त्यसमा चाहिँ के भन्यो ट्रम्पले भने, मैले नेपाल सरकारको गिरा दिया भन्यो मोदीसँग। त्यो कुरो यिनीहरूले चाहिँ मोदीसँग वार्ता गरेर पनि थाहा पाउँछन्, या पञ्चायत उसमा मोदीमा अरूले पनि थाहा पायो हुनन्। यो मोबाइल पकडेर हेऱ्यो हुनन्।
भनेपछि विदेशी हस्तक्षेप पनि छ यो आन्दोलनमा छनलाई, विदेशी हस्तक्षेपको झल्को पाउनुभयो तपाईँले।
माने यो हस्तक्षेप कसरी पत्ता लाग्छ भने यो देशका सरकारी सामुदायिक या राजनीतिक चाहिँ यो सरकारी चाहिँ राष्ट्रिय चाहिँ ढुकुटीहरू, सम्पत्तिहरू, सम्पदाहरू, निर्माण सामग्रीहरू सब नष्ट गरेको हुँदाखेरि यसमा चाहिँ घुसपैठ भएको शङ्का लाग्छ।
होइन,
किनभने घुसपैठ भएको छ यहाँ। किन जेनजीको चाहिँ पवित्र भावना भएर गरे पनि त्यसमा बाहिरबाट कुतत्वहरू मिसेर यो बर्बाद पारेका छन्। यो मलाई शङ्का लागेको छ।
अबको समाधान के हुन सक्छ त? फेरि चुनाव भयो, फेरि कुनै पुराना दल काङ्ग्रेस माओवादी आयो भने के यो समस्या समाधान हुन्छ? कसरी हेर्नु भएको छ यो कुरालाई?
हुँदैन, यो पुरानो दबाई सबै खारेज गर्नुपर्छ। पुरानो दल जति वर्तमान दल जति सब खारेज गर्नुपर्छ। नयाँ पुस्ता आउनुपर्छ, नयाँ पुस्ताले गर्नुपर्छ। यो जेनजीले राष्ट्रिय त लिनुपर्छ। जेनजी चाहिँ कुनै विदेशीको दलाल बन्नु हुन्न, हस्तक्षेप सहनु हुन्न, स्वतन्त्र राष्ट्रिय सार्वभौमिक सत्तामा चल्नुपर्छ।
भनेको मतलब अब जेनजीले यो नयाँ सत्तालाई चाहिँ चलाउनु पर्छ, नयाँ सत्ताको नेतृत्व लिनुपर्छ भन्नेमा हुनुहुन्छ। र तपाईँ जस्तो चाहिँ पुराना क्रान्तिकारी राजनीतिज्ञहरू जो इमान्दारी साथ राजनीतिमा आजसम्म हुनुहुन्छ, उहाँहरूको भूमिका के हुन्छ त यसमा? अब
जेनजीले राम्रो आमूल परिवर्तनको लियो, विदेशी हस्तक्षेप भएन भने र जेनजीले राम्रो काम गर्यो भने सबै चाहिँ राजनीतिक राष्ट्रवादीहरू, श्रमजीवीहरू जेनजीको पक्षमा हुन्छन्।
भनेपछि तपाईँलाई यो क्रान्ति एक हिसाबले राम्रो लागिरहेको छ, मतलब यसले गर्न खोजेको कुरा ठिक हो भन्ने लागिरहेको छ।
जेनजीले गरेको क्रान्ति ठिक हो, आन्दोलन ठिक हो, तर यस्तो विदेशी हस्तक्षेपबाट चाहिँ राष्ट्रिय सम्पदाको नोक्सान हुँदाखेरि यसो दुःख लाग्दछ।
यो तपाईँले राष्ट्रियकरणको मुद्दा ल्याउनु भयो, राष्ट्रियकरण के नेपालमा सम्भव छ त?
सबै जनताहरू मिले सम्भव हुन्छ। विदेशी हस्तक्षेप नलिएदेखि, विदेशी दलालहरूलाई हटाएदेखि सम्भव हुन्छ।
अब तपाईँलाई के लाग्छ, भ्रष्टाचारीहरूको सम्पत्ति स्विजरल्यान्डमा लुकाइएको छ भनेको छ, स्विजरल्यान्डको बैङ्कमा राखिएको छ पनि भनिएको छ।
अब विदेशको ल्याउनु कुरा धेरै टाढो पर्छ। यो देशभित्र नै जति यहाँ दरबारदेखि तलसम्मका सबैको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ। त्यो राष्ट्रियकरण गरेको सम्पत्तिले नै यो देश विकास गर्न पुग्छ।
वर्तमान राष्ट्रपति स्वयं रामचन्द्र पौडेल पनि भ्रष्टाचारी हुन्, उनमा पनि भ्रष्टाचारको मुद्दा छ भनिएको छ। मतलब अबको जनताले के अब राष्ट्रपतिलाई हटाएर फेरि पुनः राष्ट्रको संरक्षकको रूपमा राजा ल्याउने आवश्यकता हो त? राजाको आवश्यकता कतिको छ तपाईँको नजरमा?
होइन, छानबिन गर्नुपर्छ। रामचन्द्रको चाहिँ र भ्रष्टाचार हो होइन भन्ने कुरा छानबिनबाट पत्ता लाग्छ। अनुसन्धान हुनुपर्छ। भ्रष्टाचारी भएको ठहरमा त्यो अनुसार चल्नुपर्छ, नत्र चाहिँ त्यो ठहर भएन भने मिल्दैन भने राजाले पनि राजतन्त्रको पुरानो शासन ल्याउँदाखेरि मिल्दैन यहाँ। किनभने यो चाहिँ जनवादी गणतन्त्र हुनुपर्छ यहाँ। किन सम्पूर्ण राष्ट्रिय सम्पत्ति हुनुपर्छ, सबै जनताका सेवा, जनताहरू बन्नुपर्छ, सबै राष्ट्रका सेवा गर्नुपर्छ। मालिक बन्न कोही पनि पाइँदैन।
जनताहरूले यतिखेर राजा महेन्द्रलाई खुब सम्झिरहेका छन्। राजा महेन्द्र तपाईँको नजरमा कस्तो हुनुहुन्थ्यो?
उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो, उहाँले गर्नु खोज्नुभएको थियो, षड्यन्त्रपूर्वक त्यो हुनसम्म हुन पाएन। किन त्यो कुरा भूमि सुधार र यो पूर्व पश्चिम राजमार्ग अनि यो दौडा विभिन्न किसिमको कर्म उसले आयोजनाले शोषणरहित समाज सिर्जना गर्ने उसले चाहिँ बताइराखेको छ। त्यो त अब पुरानो भयो गइहाल्यो। अब नयाँ पुस्ताले नयाँ कुरो सोध्नुपर्छ। सबै समाजवाद हुनुपर्छ, कोही मालिक नोकर हुन हुन्न, सबै जन देशको जहान बन्नुपर्छ र यो देश चाहिँ सेवक बन्नुपर्छ, देशको मालिक र शासक बन्न कोही पनि हुँदैन।
तपाईँको भनाइको मतलब जनप्रतिनिधिले आफूलाई मालिकको रूपमा नभई सेवकको रूपमा लिनुपर्छ होइन त?
सेवकको रूपमा लिनुपर्छ, कोही पनि मालिक छैन यहाँ, सबै सेवक बन्नुपर्छ।
अहिलेसम्म जनसेवकले के गरे त, कस्तो भूमिका निभाए?
यो त नक्कली हो, केही पनि भएन।
जनसेवकले आफूलाई मालिक सम्झेरै यो दुर्घटना भएको, जनप्रतिनिधिले आफूलाई मालिक सम्झेरै यो भएको हो भन्ने लाग्छ तपाईँलाई?
त्यही त हो नि, त्यही हो। म मालिक ठुलो मान्छे हुँ भन्ने, काम गर्नेलाई अवहेलना गर्ने, फोहोरी काम गर्नेलाई तल सम्झने, ठगेर खानेलाई ठुलो महान मान्ने, महान व्यक्ति मान्ने, उसको स्वागत गर्ने, ठगेर खाने जतिलाई, काम गर्ने जतिलाई ऊ गर्ने, घृणा गर्ने, यही परिपाटीले नै यस्तो भएको हो। यो भनेको व्यक्तिगत पुँजीको फल हो। यो व्यक्तिगत पुँजी खत्तम हुनुपर्छ। के व्यक्तिगत पुँजी खत्तम गरेर सब राष्ट्रिय पुँजी बन्नुपर्छ र त्योबाट सबै राष्ट्रको जान बनेर शासन चलाउनुपर्छ।
हर्क साम्पाङलाई यतिखेर एकदमै मान्छेले रुचा छन्, हर्क साम्पाङलाई देश सुम्पिनुपर्छ, हर्क साम्पाङले विकास गर्छन् भने हर्क साम्पाङ व्यक्ति तपाईँको नजरमा कस्तो व्यक्ति लाग्छ तपाईँलाई? हर्क साम्पाङ
अहिलेसम्म ठिक छन्,
ठिक छ? हर्क साम्पाङको व्यक्तित्व ठिक छ तपाईँको नजरमा?
ठिक छ।
उहाँलाई मन्त्री बनाउन ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँको चरित्र राम्रो भएसम्म उहाँको व्यवहार हेरेर उहाँलाई मन्त्री बनाउन मिल्छ, किनभने उहाँले उदाहरण देखाउनु भएको छ। सबै लोडसिङहरू हटाएर भ्रष्टाचारीहरूको चाहिँ यो डुबेको सम्पत्ति उठाउनु खोज्दाखेरि
कुलमान घिसिङको कुरा गर्नुभयो होइन, कुलमान घिसिङलाई पुनः चाहिँ ऊर्जा मन्त्री बनाइएको छ र अब तपाईँको नजरमा ठिक छ?
ल ठिक छ, ठिक छ।
तपाईँको नजरमा नयाँ युवा जस्तै अब बालेन शाहको नाम लिइन्छ अहिले विशेष गरेर, अनि
अब बालेन शाहलाई म त्यति राम्रो जान्दिनँ, अब बाहिर हो हल्लामा चाहिँ त्यो ठिक छ। अहिलेसम्मको काम ठिक छ, देखिया छ। उहाँको विचार पनि ठिक छ भने, उहाँ छद्मवेशी होइन भने, उहाँ सामाजिक प्राणी हो भने उहाँ पनि ठिक हुन्छ।
हो हर्क साम्पाङ, त्यसै गरी गोपाल हमालको कुरो पनि आइरहेको छ, पश्चिमका गोपाल हमाल भन्ने एकजना मेयरको पनि कुरा आइरहेको छ।
जनताहरूले रुचाएको मान्छे सबै ठिक हुन्छ। जनताहरू भन्नाले सामन्त र दलालहरू रुचाएको मान्छे होइन, श्रमजीवी जनतालाई रुचाएको मान्छे मात्रै ठिक हुन्छ।
अब फेरि चुनाव हुँदैछ, चुनावमा मासु भातमा बिक्छन् कि नै अब जनता, के लाग्छ तपाईँलाई?
उनीहरूको मानसिकता नै त्यस्तो छ कि अब उच्च स्तरको छैन। जनता भन्नु जन्तु बराबरको विचार लिएर हिँडेका छन्।
मासु भातमा बिक्छन् कि नै अब सचेत भयो कि नै जनता, कस्तो देख्नुभएको छ तपाईँले?
सबै सचेत छैनन्, मासुमा भातमा बिक्ने पनि छन्।
अझै छन्, तिनीहरूलाई चेतना कहिले आउँछ त?
त्यो चेतना त अब सांस्कृतिक क्रान्ति पछि आउन सक्छ। सांस्कृतिक क्रान्ति गर्नुपर्छ,
सांस्कृतिक क्रान्तिको आवश्यक छ अझै नेपालमा।
मजासँग छ।
अनि यो प्रचण्डको नेतृत्वमा पनि त सांस्कृतिक आन्दोलन भयो नि, त्यसले किन परिणाम दिएन?
भएन भएन, प्रचण्डको नेतृत्वमा भएको छैन। प्रचण्ड अब अलि केही चल्दैन, उनी पतन भइसके,
प्रचण्ड खरानी भइसके तपाईँको नजरमा,
पतन भइसके उनी। अब प्रचण्डको काम छैन, छैन,
प्रचण्डको काम छैन अब, प्रचण्डको सांस्कृतिक आन्दोलनले देश बनाउन सकेन भनेपछि अब आउने नयाँ जेन जि पुस्ताले नै बनाउने हो देश तपाईँको नजरमा।
सक्दैन। जेन जि पुस्तामा असल मान्छे निस्किनुपर्छ, क्रान्तिकारी निस्किनुपर्छ, त्यस्ता मान्छे जन्मिनुपर्छ जेन जि पुस्तामा।
जेन जि पुस्तालाई तपाईँको पुरा समर्थन छ, नयाँ युवा पुस्तालाई। तपाईँ पुरानो राजनीतिकर्मी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, तपाईँ तिनीहरूको पक्षमा हुनुहुन्छ कि नै? तपाईँ जेन जि पुस्ताको पक्षमा हुनुहुन्छ कि नै?
उसको पक्षमा छु अहिलेसम्म
अहिलेसम्म तपाईँ युवाहरूको पक्षमा हुनुहुन्छ।
छ। युवा जेनजीले कस्तो बाटो लिन्छ त्यो हेरेपछि थाहा हुन्छ। र प्रगतिको र आमूल परिवर्तनको पक्ष लियो भने त्यसको पक्षमा छु, लिएन बाटो बिरायो भने म त्यो बाटो पनि अलग हुन्छु।
ठिक छ बुवा, तपाईँले टाइम दिनुभयो, धन्यवाद तपाईँलाई। निकै इमान्दार कार्यकर्ता पनि हुनुहुन्छ तपाईँ। अहिलेसम्म बिचरा उहाँले एक रुपियाँ कमाउनु भएको छैन कुनै राजनीतिक क्षेत्रबाट, उहाँ नितान्त आफ्नो चाहिँ व्यक्तिगत कर्म गरेर खाने व्यक्ति हुनुहुन्छ र एउटा सामान्य जीवन बिताइरहनु भएको छ आज पनि। उहाँ सँगसँगै हिँड्ने भ्रष्टाचारी नेताहरू कहाँ कहाँ पुगे? तपाईँसँग सँगै हिँडेका भ्रष्टाचारी नेताहरू कहाँ कहाँ पुगे भनिदिनुहोस् त, को को हुनुहुन्थ्यो तपाईँसँग?
कोही प्रधानमन्त्री भयो, कोही मन्त्रीहरू भए, ठुल्ठुला पदमा पुगेका छन्, त्यो अहिले अपदस्थ भए।
को को हुनुहुन्थ्यो तपाईँसँगको राजनीतिक समकालिक नेताहरूको नाम लिँदा को को हुनुहुन्थ्यो? दुई चारजनाको नाम लिन सक्नुहुन्छ?
सकिन्छ त्यो त।
को को हुनुहुन्थ्यो त?
अब एमालेका प्रमुखहरू सबै हुन्।
ए वामदेव गौतम, केपी ओली।
वामदेव गौतम त भैरव जेलमा सँगै बसेको हो, एउटै कोठामा,
राजनीतिक मुद्दामा वामदेव गौतमसँग तपाईँ सँगै हुनुहुन्थ्यो, तर यिनीहरूले बाटो बिराए होइन त?
एउटै मुद्दामा थियौँ हामी। बाटो बिराए,
भनेपछि एमालेका तपाईँका सहकर्मीहरूले बाटो बिराएकै हो।
बाटो बिराएको।
धन्यवाद, तपाईँले टाइम दिनुभयो। फेरि पनि हामी जनताको आवाजलाई तपाईँ मार्फत उठाउनेछौँ। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।